रबि लामिछानेमाथि कति समय, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, दुर्गा प्रसाईमाथि कति अनुसन्धान गर्ने गर्नुहोस्, तर हिरासतमा राखेर एउटा बिरामी मान्छेलाई ज्यादती गर्न पाइन्न। एउटा वैकल्पिक शक्तिको सम्भावना बोकेको, देशको परिवर्तनको सम्भावना बोकेको र दुईपल्ट चुनाव जितेको मान्छेलाई ज्यादती गर्न पाइँदैन। हेर्नुहोस्, उसको पार्टीले बोलोस् नबोलोस्, मैले त्यसकारण त भनिराखेको छु, निलो क्रान्ति वा लोगो लागेका सांसदहरूले अब रबि लामिछानेलाई बिर्सन सक्छन्, तर रबि लामिछानेलाई आवश्यकता पऱ्यो भने देशले बोक्छ, दुर्गा प्रसाईलाई देशले बोक्छ।
जुन दिन दुर्गा प्रसाई अब छुट्ने छन्, जुन दिन रबि लामिछाने अब छुट्ने छन्, यो राज्य सत्ताको दिन सकियो। यहाँ सिरिया हुन सक्छ, सिरियाको मान्छेलाई भाग्न पायो, बङ्गलादेशको मान्छे भाग्न पायो, तर केपी ओली, शेरबहादुर देउपा र तिनका आसेपासे हुक्के चिलेमेहरूको अन्त्य हुनेछ। किनभने इतिहासै के छ भने जहाँ अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन हुन्छ त्यहाँ विद्रोह हुन्छ। हो, यो देशमा विद्रोह अब आउँदैछ।
दुर्गाजी जो क्यान्सरको पीडित हो, हेर्नुहोस्, दुर्गाजीले भन्नुभएको छ म जहिलेसुकै मारिन सक्छु तर मेरो अभियान रोकिँदैन भनेर भन्नुभयो नि। र मेरो आन्दोलनले जित्दा पनि म खप्तडमा गएर म जोगी भएर बस्छु भनेर उहाँले भनिराख्नु भएको छ। र कोही मान्छे जसले देश बोक्न सक्छ त्यो मान्छे आएर प्रधानमन्त्री बनोस्, त्यसले देश सम्हालोस् भनेर उहाँले जुन एउटा आफ्नो विचार राख्नु भएको छ, त्यो विचारका लागि हामीले दुर्गा प्रसाईजीलाई सलाम गरेको, त्यो अभियानमा हामीले शुभेच्छा राखेको हो कि हामी अभियानका सदस्य होइनौँ, हामी पार्टीका पनि सदस्य होइनौँ, तर म आज एमाले नभइराख्दा, म आज काङ्ग्रेस नभइराख्दा म यो देशको हो कि होइन? म यी दुःख पाएका जनताहरूको जसको आङ उधारिएको छ, जसको सपनाको हत्या भएको छ, तिनका बारेमा कसले बोल्ने त भन्दा तिनका बारेमा नि त कसैले बोल्नु पर्यो। म त राजनीतिक विश्लेषक हुँ, मैले विश्लेषण गरेर हिँडिराखेको थिएँ, तर मलाई के लाग्यो भने अब हामी सडकमा आएर आवाज उठाएनौँ भने यी आवाजविहीन मान्छेहरू दबाइन्छन्। हामीले देख्यौँ निर्मम दमन भयो हेर्नु सहकारी पीडितहरूको आन्दोलनमा। त्यसकारण हामी कुशलभ केसीलाई के आग्रह गर्छौँ भने तपाईँ आह्वान गर्नुहोस्। हामी रबि लामिछानेलाई पनि के आग्रह गर्छौँ भने तपाईँ वैकल्पिक शक्तिको नेता हो, तपाईँ पनि आह्वान गर्नुहोस् सडकमा आउनका लागि। र हामी दुर्गा प्रसाईजीलाई पनि के आग्रह गर्छौँ भने तपाईँ अब भन्नुहोस् मेरो मृत्यु अनिश्चित छ, मैले उपचार पनि ठुलो वकिलहरूको दबावपछि अहिले उपचार पाइराखेको छु, म जुनसुकै दिन मर्न सक्छु, यो अभियान बाँचोस्, अगाडि बढ्नु, देशले जितोस्। र जुन पीडित जनताहरू छन् जो सहकारीमा बचत डुबाएका छन् तिनका बारेमा राज्यले अब सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ। होइन भने यहाँ आन्दोलनहरूको ज्वारभाटा त आउने नै छ। त्यसले यो व्यवस्था र अहिलेको राजनीतिक नेतृत्वलाई बङ्गलादेशमा जस्तै सडकबाटै लखेट्नेछ भनेर हामी विश्वास लिएका छौँ। हाम्रो विनम्रतापूर्वक आग्रह के हो भन्दाखेरि नि हेर्नुहोस्, भित्र लानु हाल्नु वा मुद्दा लाउनु त्यो ठुलो कुरा होइन। किन न्यायालयभित्रका हेर्नुहोस् प्रधान न्यायाधीश भइसकेका मान्छेहरू हरिकृष्ण कार्कीजीले प्रतिवेदन लिएर आउनुभयो, न्याय बिकिराखेको छ, बिचौलियाहरू सर्वोच्च अदालतमा पनि हावी छन् भन्नुभयो र स्वयं अहिलेका सम्माननीय प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर पत्रकार सम्मेलन गर्नुभयो। त्यो भिडियो क्लिप तपाईँहरूसँगै पनि होला। उहाँले के भन्नुभयो भन्दाखेरि अदालत प्रयोग गर्यो प्रचण्डले र मलाई अदालतले अपदस्थ गर्यो, परमादेशको सरकार बन्दैछ भनेर भन्नुभएको थियो। भन्दा हामीले देख्यौँ के भने उहाँहरूले बोलेको भाषामा भन्दा पनि अदालत त प्रयोग भएको छ नि। र अदालत के हो भन्दा अदालत अमूर्त हो। अदालतभित्र रहेका पार्टीका झोला बोकेका न्यायाधीशहरू त्यो झोले हुनुबाट मुक्त हुने कि नहुने? त्यसकारण हामी अहिलेका प्रधान न्यायाधीशलाई गम्भीर आग्रह गरिराखेका छौँ नि, तपाईँ महामन्त्री गगन थापा हेर्नुहोस्, हामीले मान्छौँ भोलि उहाँ प्रधानमन्त्री बन्नुहोला, तर हामी फरक धारका मान्छे हौँ। उहाँले अहिले के भनिराख्नु भएको छ भने प्रधान न्यायाधीश हाम्रो पार्टीको कार्यकर्ता हो भनेर भनिराख्नु भएको छ। म प्रधान न्यायाधीशलाई तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म आग्रह गर्छु के यदि उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भने कसरी न्याय हुन्छ त आम सर्वसाधारणलाई? के यो न्यायालय सर्वोच्च अदालत नेपाली काङ्ग्रेसको मात्रै हो? त्यो हुन दिँदो हुँदैन। सर्वोच्च अदालत जहिले पनि सर्वोच्च होस्, हामी सम्माननीय प्रधान न्यायाधीशलाई हामी सम्मान गर्छौँ, तर तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन त्यो बेलैमा स्पष्ट पार्नुहोस्। होइन भने भोलि न्याय क्षेत्रमा पनि दुर्घटना आउन सक्छ। तपाईँ अपदस्थ नहुनुहोस्, अदालत अपदस्थ नहोस्, सेना अपदस्थ नहोस्, ब्युरोक्रेसी अपदस्थ नहोस्, त्यो देशको त्यो राज्यको ती संस्थाहरू त्यो मान्यतामा रहन् भनेर हामी शुभकामना दिन्छौँ।
जस्तै अहिले चाहिँ रबि लामिछानेको विषयमा काङ्ग्रेसका नेता, महानेता भने पनि त्यसरी पनि बुझ्न सक्छ, सुशील कोइरालादेखि लिएर अनि सुनिल शर्मासम्म बोल्नुभयो, रबि लामिछानेलाई त्यसरी नलानु पर्थ्यो भन्ने उहाँहरूले पनि टिप्पणी उठाउनु भयो। यो टिप्पणीमा चाहिँ के तपाईँलाई के लाग्छ, यो राज्य अब सरकार विरोध उत्रेको हो त?
हेर्नुहोस्, सरकार गलत ठाउँमा छ कि ज्यादती भएको हेर्नुहोस्, प्रहरीले विज्ञप्ति निकाल्यो क्या हेर्नुहोस्। अहिले जुन अनुसन्धान निकायले विज्ञप्ति निकालेर भने हामीले ज्यादती गरिएको छैन भनेर, त्यही अनुसन्धान निकायको प्रमुखले संसदमा गएर के भनेको थियो भने गृहमन्त्री रवि लामिछानेमाथि कहीँ कतै उजुरी छैन भनेर भनेको थियो। ती शब्दहरूको मूल्य हुन्छ कि हुँदैन? हाम्रो आइजी साहबसँग कुनै पनि पूर्वाग्रह छैन, तर नेपाल प्रहरी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग बिक्नु हुँदैन, प्रयोग हुनु हुँदैन। त्यो नेपाल प्रहरीका मान्यतामा रहनुपर्छ, उसको अनुसन्धान निर्मम हुनुपर्छ भन्ने कुरा हो। रवि लामिछानेमाथि कति समय, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, दुर्गा प्रसाईमाथि कति अनुसन्धान गर्ने गर्नुहोस्, तर हिरासतमा राखेर एउटा बिरामी मान्छेलाई ज्यादती गर्न पाइन्न। एउटा वैकल्पिक शक्तिको सम्भावना बोकेको, देशको परिवर्तनको सम्भावना बोकेको र दुईपल्ट चुनाव जितेको मान्छेलाई ज्यादती गर्न पाइँदैन। हेर्नुहोस्, उसको पार्टीले बोलोस् नबोलोस्, मैले त्यसकारण त भनिराखेको छु, निलो क्रान्ति वा लोगो लगाएका सांसदहरूले अब रवि लामिछानेलाई बिर्सन सक्छन्, तर रवि लामिछानेलाई आवश्यकता पऱ्यो भने देशले बोक्छ, दुर्गा प्रसाईलाई देशले बोक्छ।
दुर्गा प्रसाईलाई अनेक प्रकारका षड्यन्त्रपूर्वक जालझेल, प्रपञ्च, छलकपट, अन्याय अत्याचारका साथ दुर्गा प्रसाईलाई हिरासतमा लिएर उसको आवाजलाई बन्द गर्न खोजिएको छ।
त्यो मेरो माइक बन्द छ हेर, माथि गर न बटन।
दुर्गा प्रसाईलाई थुन्न किन पर्यो? खास गरिकन अहिलेका यी लामो समयदेखि यो देशको सत्ता राजनीतिमा हालीमुहाली गर्ने, 35 वर्षदेखि मनपरी गर्ने, यो राज्यमा शोषण दमन गर्ने ती मान्छेहरूको विरुद्धमा दुर्गा प्रसाईले अभियान छेडे। दुर्गा प्रसाईको अभियानले समयक्रम अनुसार निकै ठुलो जनमानसमा प्रभाव पार्यो। दुर्गा प्रसाईका एजेन्डाहरूले पब्लिकमा स्थान पायो। नागरिक समाजले दुर्गा प्रसाईको आन्दोलनलाई स्वागत गरे। दुर्गा प्रसाई जहाँ दुर्गा त्यहाँ जनता भइदिए। दुर्गाको अभियान जुन जुन जिल्लामा जुन ठाउँमा अभियान लिएर दुर्गा प्रसाई पुग्नुहुन्छ त्यहाँ लाखौँको सङ्ख्यामा जनताहरू उपस्थित भए। त यो देखेर यी पुराना दल काङ्ग्रेस एमालेका मान्छेहरू आत्तिए, अतालिए, होइन हामीले यो सत्तामा बर्मलुट गरिराखेका थियौँ, अब बर्मलुट गर्न नपाइने भयो, अब हाम्रो सरकार नआउने भयो, अब हामी चुनाव नजित्ने भयौँ। यदि हामीले चुनाव जितेनौँ भने हाम्रा दिनहरू गन्ती सुरु हुन्छ, हाम्रो अन्त्य हुन्छ, हाम्रा पोलहरू खुल्छन्, हामीहरूले विभिन्न देशमा लगेर राखेका पैसाको स्रोत खुल्नेछ। सत्तामा अर्कै भयो भने हामीले गरेका भ्रष्टाचार, हामीले गरेका शोषण दमनहरू कम्बोडियामा राखेको पैसा होस् या स्विस ब्याङ्कमा राखेको रकम होस्, यी नेताहरूले कहाँ कहाँ कसरी कसका नाममा घर किनेका छन्, उनीहरूका गर्लफ्रेन्डका नाममा कहाँ कहाँ कति सम्पत्ति लुकाएका छन्, उनीहरूका श्रीमती, भाइ भतिजा, छोराछोरी 10 पुस्तासम्मका मान्छेका नाममा हिजो यी चप्पल लाएर आएका सबैलाई थाहा छ, यो भनिरहनु त नपर्ने कुरो हो, तर हामीले निरन्तर भनिरहनु पर्छ। यी फटाहरू हिजो चप्पल लाएर आएका थिए। म पनि धेरै नेताहरूलाई चिन्दछु, त्यसमा पनि म खास गरी कम्युनिस्ट नेताहरूलाई धेरैलाई चिन्दछु।
मुखमा नलिने क्या।
कोही मेरा छिमेकी छन्, कोही साथीभाइ छन्, म जस्ताको तस्तै छु। 30 वर्ष जागिर खाएँ, रिटायर भएँ, मेरो हालत जस्ताको तस्तै छ। तर ती बेरोजगार छन् अहिले पनि, पैसा लुटेर मभन्दा ठुल्ठुला, हामीभन्दा ठुल्ठुला घर बनाएका छन्, करोडौँको गाडी कुदाएर हिँडेका छन्। कहाँबाट आयो पैसा? जुन दिन दुर्गा प्रसाई अब छुट्ने छन्, जुन दिन रवि लामिछाने अब छुट्ने छन्, यो राज्य सत्ताको दिन सकियो। यहाँ सिरिया हुन सक्छ, सिरियाको मान्छेलाई भाग्न पायो, बङ्गलादेशको मान्छे भाग्न पायो, तर केपी ओली, शेरबहादुर देउपा र तिनका आसेपासे हुक्के हुक्के चिलेमेहरूको अन्त्य हुनेछ। किनभने इतिहासै के छ भने जहाँ अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन हुन्छ त्यहाँ विद्रोह हुन्छ।
हो, यो देशमा विद्रोह अब आउँदैछ र अबको विद्रोह, अबको यो हुरी बतासले कसलाई कहाँ कहाँ पुर्याउँछ त्यो हेर्न बाँकी छ। र नेपाली जनताले 82 लाग्न पाउँदैन। यो 81मै यस्तो एउटा आँधीबेरी ल्याउनेछन् जुन दिन यी अहिलेका केपी ओलीका कारबाहीमा परेका नेताहरू छन्, उनीहरू निस्केको दिनबाट आन्दोलन सुरु हुन्छ र यो राज्य सत्ताको तख्ता पल्टिने छ। रवि अथवा दुर्गा प्रसाई अपराधी होइनन्, उनीहरू अनुसन्धानमा छन्, उनीहरू अभियुक्त हुन्, उनीहरूलाई अभियोग लगाइएको छ, उनीहरू अभियुक्त हुन् तर अपराधी होइनन्। तर यो राज्य सत्ताले के गर्यो, उनीहरूलाई अपराधीको व्यवहार गरेको छ। त्यस कारणले गर्दाखेरि यो रवि लामिछानेमाथि भएको या दुर्गा प्रसाईमाथि भएको यो जुन हरकत छ, यो चाहिँ के भने प्रहरी प्रशासनबाट भएको अथवा सरकारबाट भएको हुनाले यसको चाहिँ के भने सर्वत्र विरोध भइराखेको छ। अब यसको विरोध जताततैबाट भइरहेको छ। आम जनताले, आम नागरिकले थाहा पाइसकेका छन् यहाँ मानव अधिकार उल्लङ्घन भयो, उसको आफ्नो चाहिँ के भने व्यक्तिगत अधिकारहरू, मौलिक हक हनन भयो। विद्रोहको ज्वाला सङ्गठित भएको छैन। दुर्गा प्रसाईले आफ्नो आन्दोलन गरेको एउटा छुट्टै, यता रवि लामिछानेको छुट्टै, यता राष्ट्रिय प्रजातन्त्र पार्टी या अनेक अरू साना दलहरूको आन्दोलन छुट्टा छुट्टै भएकाले अहिले आन्दोलनले वास्तविक रूप लिन सकेको छैन। र यो आन्दोलन एक दिन एउटा चाहिँ के भने सबैको मिलाएर संयुक्त जनआन्दोलन जुन दिन हुन्छ, जब संयुक्त जनआन्दोलनको कारबाही अगाडि बढ्छ, यी सबै पीडितहरूलाई एक ठाउँमा ल्याउनु छ। यहाँनिर उखु पीडित छन्, यहाँ दुध किसानहरू पीडित छन्, यहाँनिर अब सहकारी पीडितको त कुरै नगरौँ, करिब करिब चाहिँ के भने 60-70 लाख सहकारी पीडितहरू छन्। त त्यस्तै गरेर अनेक प्रकारका पीडितहरू, यो पीडितै पीडितले भरिएको देश हो। आधा जनसङ्ख्या पीडित छन्, पीडकहरू बहुत थोरै छन्। केही बिचौलिया, हाम्रो दुर्गा दाईले भनिसक्नु भएको छ, केही बिचौलियाहरू, केही नेताहरू, त यी मान्छेहरूका पीडामा परेका आम सर्वसाधारणहरू एक दिन चेतना स्तर उक्सिसकेको छ, मात्रै आह्वानको अभाव छ। र एक दिन अब छिटै नै यी नेताहरूले एउटा विद्रोहको आन्दोलन, विद्रोहको आह्वान गर्नेछन्। त्यो आह्वान पछाडि सबै एउटा चाहिँ संयुक्त जनआन्दोलनको रूपमा यहाँ आन्दोलनको उभार आउनेछ। त्यस पछाडि अनि यी यो भइरहेको अहिलेको राज्य सत्ता, यी 12 बुँदेका यी चाटुकारहरूलाई समाप्त गरेर त्यस पछाडि अर्को व्यवस्था सुरु हुनेछ।
अहिले रवि लामिछानेलाई आरोप लाग्यो, रवि लामिछानेलाई पक्रिनु पर्ने प्रहरीले। दुर्गा प्रसाईले केपी ओलीलाई आरोप लगाउँदा दुर्गा प्रसाईलाई पक्रिनु पर्ने। यदि दुर्गा प्रसाई पक्राउ खानुपर्छ अहिले भने रवि लामिछानेलाई आरोप लगाउनेलाई चाहिँ पक्रिनु पर्यो नि त, होइन?
जस्तो अब दुर्गा प्रसाईले कम्बोडियाको आरोप प्रधानमन्त्री केपी शर्मा ओलीले लगाउनु भयो, त्यो त एउटा झुटो हो भनेर, झुटो हो भन्ने विषयमा चाहिँ उहाँलाई अनुसन्धानको लागि पक्रिएको हो नि।
हजुर,
यो त्यो के हो त?
यसो झुटो
कम्बोडियाको साँच्चै नै झुटो हो कि या के हो, तपाईँलाई के लाग्छ?
म भन्छु 100% सत्य हो, होइन भने तपाईँ कसले होस्, जसले झुटो भन्नुहुन्छ नि त्यसले अहिलेसम्म देशलाई लागेको 30-33 खर्ब ऋणको हिसाब दिनुहोस् न, अनि दुर्गा प्रसाईलाई थुने हुन्छ। होइन भने देशको हिसाब खोज्न नपाउने जनताले कसले हो त हिसाब देखाउने? अहिलेसम्म सत्ता चलाउनेले त्यो पैसा कहाँ लगेर राखेर के गरेर राष्ट्र ब्याङ्क रित्तो भयो र त्यति ऋण लाग्यो भन्ने कुराको खोजी हो नि यो। कम्बोडियामा छैन भने कहाँ छ, कुन देशमा लगेको छ त, त्यो देखाउनु पर्यो कि।
जस्तो अहिले अनुसन्धानको खण्डमा दुर्गा प्रसाईले चाहिँ त्यो केपी ओलीको कम्बोडियाको त्यो जुन मैले आरोप लगाएको थियो त्यो अहिले झुटो हो भनेर भन्नुभएको एउटा बजारमा हल्ला छ, त्यो के हो?
त्यो एउटा टिप्पणी नै आएको
त्यो बजारको हल्ला अर्थात् भित्र कुटपिट के कति कति गरियो, दबाब कति दियो होइन ज्यानमा, त्यो फरक कुरा होला। दुर्गा प्रसाईलाई म अस्तिको दिन भेटेर आउँदैछु है, उहाँले बिल्कुलै त्यो बयान सच्याएर के गरेर बोल्नु भएको छैन। उहाँलाई कसैले विवरण दियो, उहाँले त्यो सार्वजनिक गर्नुभएको छ, त्यो विवरणको खोजी हुनुपर्छ। दुर्गा प्रसाईलाई गोली हानेर मारी छाडे पनि, आजीवन कैद गरे पनि नेपाली जनता 3 करोडले खोज्छन्। आज आफ्नो पावर सत्ता शक्ति भएको बेलामा अलिअलि तुजुक देखाइहेर्छन् के सत्ताधारीहरूले, तर यो अहिलेको विषय छ नि, लुकेर लुकाइँदैन, लुक्दैन। दुर्गा प्रसाईलाई सिद्धिए पनि एक दिन यी नाङ्गिनेवाला छन्, सिद्धिनेवाला छन्, यो विषयको अन्त्य हुँदैन। हेर्नुहोस्, दुर्गा प्रसाईलाई मैले अस्ति भेटेर आएँ, उहाँलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा लगाइएको छ। घाँटीबाट त्यो क्यान्सर भएको ठाउँबाट रगत बगेर आएर बट्टामा रगत बोकेर बस्नु भएको छ है। अब आज एउटा देशको एजेन्डामा बोल्दाखेरि यहाँ साना साना किराना पसल खोलेर मान्छेहरू अहिले भनौँ न, रवि लामिछाने र दुर्गा प्रसाईको एजेन्डा हेर्नुभयो भने 100मा 100 दुर्गा प्रसाईको एजेन्डा राष्ट्रहितमा छ, हो कि होइन? तर दुईटा काण्ड एकै ठाउँमा, कसको बोली मिठो कसको बढी चाप्लुसी छ त्यतापट्टि जनता घुम्ने जस्तो लाग्छ। र म सालाखालामा के भन्छु भने पहिलेको राप्रपा, रासोपा र दुर्गा प्रसाई एकै ठाउँमा हुँदैनन् भने हामी जनताले यिनीहरूलाई पछ्याउन पनि ठिक छैन। फेरि हेर्नुहोस् है, किन यी हिजोका एमाले काङ्ग्रेस माओवादीभन्दा भोलि घातक हुन्छन्। त्यही भएर सरकारले त बारम्बार मिल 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 भनेको छ।
रवि लामिछानेको अस्तित्व बढेको चाहिँ हो, किनभने रविको जनमत बढ्यो, रविप्रति जनता आकर्षित छन्, ओलीप्रति र देउपाप्रति जनता रुष्ट हुँदै आएछन्। यो कुरो स्वाभाविक सोध्नु भयो।
भनेपछि सारा नेपालीलाई के भन्नुहुन्छ अहिले? तपाईँहरू त भोटेर जानुभएको छ।
सारा नेपाललाई ठिक भन्नुभयो, अहिले ठिक प्रश्न सोध्नु भएको छ। 3 करोड नेपाली जनताहरू हो। अब देउपा र ओलीको उखान टुक्का देउपाको रियाल र घ्यारघ्यारमा भुल्यौ भने यो देश रहने छैन। हातमा हात काँधमा काँध मिलाएर जनताहरू उठेर बस्नुहोस्। 3 करोड जनता काङ्ग्रेसका झोले पनि नबन्नुहोस्, एमालेको झोले पनि नबन्नुहोस्, भाद्रीय सङ्गठन पनि नबन्नुहोस्। भाद्रीय सङ्गठनबाट छुटेर विद्यार्थी सङ्गठन, कर्मचारी युनियन सबै हाम्रो आन्दोलनमा आउनुहोस्। आउनु भएन भने यो
होइन, तपाईँ चाहिँ कसको झोले त्यसो भने? अरूलाई त झोले भन्नुभयो तपाईँले, कसको झोले तपाईँ?
म
कसम खाएर भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्,
मेरो नेपाली आमाको छोरा, म मेरो मेहनत गरी खाने, अन्यायको विरुद्ध बोल्ने, न्यायको पक्ष रहने मेरो काम त्यो हो। म झोला सोला होइन।
तपाईँ झोले होइन त्यसो भने?
अनि म अन्यायको विरुद्ध लड्ने, आफूभन्दा सानोलाई माया गर्ने, म प्योर नेपाली आमाको छोरा।
अनि अरूलाई चाहिँ किन झोले भन्नुभयो त, आरोप लगाउनु भयो तपाईँले?
अरू झोले होइनन् भने तपाईँले राम्रै कुरा खोज्नु भएको छ। काङ्ग्रेसका 88 सांसद, ल भन्नुहोस् है, काङ्ग्रेसका 88 सांसद छन् नि, 88 सांसद छन् नि, 88 सांसद सबै त्यो आमाको कोखबाट चुया हुन्थ्यो नि। एउटा देउबा र्याल छोड्ने बुढोलाई मात्रै त्यहाँ विज्ञ मान्छे जान पर्दैन। अब एमालेका 78 सांसद छन्, अनि ओली नै हुनुपर्ने, त्यहाँ अरू अरू चुहेका आमाको कोखबाट चुहेको थियो नि 77 सांसद। हामीलाई त विकासै चाहिएको छ हो, पार्टी
होइन, उहाँहरूलाई गाली नगर्नुहोस् है माननज्यूहरूलाई, सांसदहरूलाई।
गाली होइन भाइ, तिनी तोकेकै हुन्थ्यो, देशको माया नै छैन, कसो कुरा हुनुहुन्छ? तिनी 10 महिना पुर्याएर जन्मिया बच्चा नै होइन।
होइन, जेल जीवन बसेर आएको मान्छेहरू, उहाँहरूले गणतन्त्र लडेर आएको, त्यही भएर बोल्नु पाउनुभयो तपाईँले,
जेल जीवन त हो, ठिक सोध्नुभयो,
होइन रे, जेलको कुरा।
हामीले।
ए हस् हस्।
अलिक त्यसो होइन है, सुन्नुभयो? जेल बसेर जेल काटेर आएका मान्छे त भ्रष्टाचारीले काट्छ जेल, ज्यानमाराले काट्छ जेल। यिनी भ्रष्टाचारी हुन्, पहिलेका बदमास हुन्, त्यो बेला पञ्चायतले जेल हालेको, अहिले भन्छ हामी जेल खाएर आयौँ। देश चलाउनलाई विज्ञ चाहिन्छ, विज्ञ अनुभवी चाहिन्छ, विज्ञान चाहिन्छ। जेल खाएर यहाँ राजनीति गर्छु भने हुन्छ? पञ्चायतकालमा बदमासी गरेको थियो, जेल ठोके। देश चलाउनलाई पढेर आउनुपर्छ, बालन शाह जस्तो विज्ञ भएर आउनुपर्छ, सागर ढकाल जस्तो अन्तर्राष्ट्रको उ हेरेर विकास हेरेर आउनुपर्छ।
आज यो सत्तामा बसेको मान्छेले यो गणतन्त्रले ल्याएको सबैभन्दा उत्कृष्ट संविधान भनेर भनेको होइन विश्वको, त्यही 31वटा मौलिक हक अधिकारलाई टेकेर दुर्गा प्रसाईले सत्य बोलेको कुरा होइन। अनि सत्य बोल्दा यो गणतन्त्रका नेताले के भनेका छन् भने गणतन्त्र आएपछि कम्बोडियाको काण्ड किन सत्य भएन?
होइन, उहाँले त सत्य प्रमाणित गर्न सक्नु भएन अदालतमा।
सत्य होइन भने नेपालीले अदालत छ, अदालतबाट उहाँले पनि केपी सरकारले अदालतमा गएर निवेदन हाल्नु पर्छ। राई दाजुभाइ पनि बौलाएकै हुन् र जहाज बन्या हो, बुझ्नुभयो? त्यसकारण यो देशमा केही गर्नका निम्ति यी यस्ता भ्रष्टाचारी र दलाल तस्करलाई नै लखट्नको निम्ति बौलाउनै पर्छ। दुर्गा प्रसाई मात्र होइन, हामी जस्ता चुलो चौकामा समेत भएका सीमित भएका दिदीबहिनी पनि बौलाएर यहाँ आएको। हाम्रो घर परिवार छैन भाइ, हाम्रा श्रीमान छैनन्, हामी चुलो चौकामा हाम्रा छोराछोरीलाई खाना पकाउन छोडेर यहाँ त्यसै आएका छौँ। रहर छ हामीलाई यो चिसोमा यहाँ काठमाडौँ घाँटी बसिसक्यो, त्यसै आएका छौँ, हामी बौलाएर आएका छौँ।